नमस्कार, म यादव चन्द्र विष्ट। हाल म प्रतापपुर गाउँपालिका नवलपरासीमा शिक्षा अधिकृतको रूपमा कार्यरत छु। आजको यस इमिस सम्बन्धी भिडियोमा स्थानीय तहले इमिसबाट कक्षा 8 को परीक्षा सञ्चालन तथा व्यवस्थापन गर्दा गर्नुपर्ने कार्यहरूको बारेमा एउटा सानो भिडियो बनाएको छु। यसले पक्कै पनि तपाईलाई सहयोग पुग्नेछ भन्ने अपेक्षा लिएको छु। अहिले नेपाल सरकारले विशेष गरी सबै स्थानीय तहलाई कक्षा 8 को नतिजा प्रकाशन तथा व्यवस्थापन सम्बन्धी कार्य इमिसबाट गर्नको लागि आग्रह गर्दै आइराखेको छ र अहिले धेरै स्थानीय तहले इमिसबाट कक्षा 8 को परीक्षा सञ्चालन तथा व्यवस्थापन गरिराखेका छन्। यसै सिलसिलामा यदि कुनै स्थानीय तहले कक्षा 8 को परीक्षा सञ्चालन तथा व्यवस्थापन पहिलोचोटि गर्दै हुनुहुन्छ भने त्यसको लागि स्थानीय तहले के के कार्य गर्नुपर्छ, के के कार्यमा ध्यान पुर्याउनुपर्छ, यस विषयमा यो भिडियो तयार पारिएको छ। अब तपाई सबैभन्दा पहिला तपाईको यो गुगल क्रोममा अथवा तपाईको कुनै पनि इन्टरनेट ब्राउजरमा जान सक्नुहुन्छ र त्यहाँ गएर तपाई इमेज सर्च गर्नुहोला। तपाई गुगलमा इमेज सर्च गर्नुभयो भने इमेजले तपाईलाई एउटा लिंकमा लैजान्छ जुन इमेजको वेबसाइट हो imis.doe.gov.np, अथवा तपाईले त्यसको URL हान्नुभयो भने पनि यहाँ यसको URL हान्नुभयो भने पनि इमेज खुल्छ, अथवा तपाईलाई सजिलोको लागि तपाईले यो गुगलमा इमेज सर्च गर्नुभयो भने तपाईले यहाँ इमेजको लिंकमा लैजान्छ। तपाई यसलाई क्लिक गर्नुभयो भने तपाईले आफ्नो लोकल लेभल र स्कुल लेभलले प्रयोग गर्नुपर्ने एउटा यस्तो इन्टरफेस खुल्छ। यदि स्कुलको लागि हो भने हामी यहाँ आइडी र पासवर्ड हाल्नुपर्छ र हामीले यो भिडियो स्थानीय तहको लागि बनाएको भएर तपाईले यहाँ गो टु लोकल लेभलमा क्लिक गर्नुहोला। तपाई यहाँ क्लिक गर्नुभयो भने मैले पहिले नै यसमा लगइन गरिसकेको छु, त्यसकारणले यो खुलिसकेको छ। यसलाई मैले लगआउट गरेँ र तपाईले यहाँ गो टु लोकल लेभलमा तपाई क्लिक गर्नुभयो भने यहाँ तपाईको इमेल हाल्नुहोस् र यहाँ पासवर्ड हाल्नुहोस् र त्यसलाई लगइन गर्नुभयो भने यो ओपन हुन्छ, तपाईको इमिस वेबसाइट ओपन हुन्छ। अब तपाई सबैभन्दा पहिला जाने भनेको ग्रेड 8 एक्जाम म्यानेजमेन्ट। एउटा कुरा के ध्यान दिनुहोस् भन्दा यदि कुनै पनि स्थानीय तहले पहिलोचोटि इमिसको काम गर्दै हुनुहुन्छ भने तपाईले सबैभन्दा पहिला कक्षा 8 को इक्जामको लागि तपाईले एक्सेस लिनुपर्ने हुन्छ। त्यसको लागि तपाईले संविधान कोइरालाको इमेल samvidhan@hotmail.com अथवा imisnepal@gmail.com मा तपाईले कक्षा 8 को एक्सेस प्रदान गरिदिनु हुनको लागि भनेर तपाईले आफ्नो स्थानीय तहबाट इमेल गर्नुहोला र त्यसको केही समयपछि तपाईलाई एक्सेस प्राप्त हुन्छ। त्यसपछि तपाईले एक्सेस प्राप्त भइसकेपछि विद्यालयहरूले टेम्प्लेट डाउनलोड गर्नुभन्दा पहिला अथवा विद्यालयहरूले कक्षा 8 को इक्जाम सम्बन्धी काम गर्नुभन्दा पहिला सबै काम स्थानीय तहले पहिला काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई स्थानीय तहको जुन एउटा इमेज खोलिसकेपछि ग्रेड 8 इक्जाम म्यानेजमेन्टमा जानुहोला। त्यसपछि यहाँ subject management, grade management, school level exam management, permission management, school level marks management, student edit, grades management, grade setting, त्यस्तै गरी ग्रेड 8 रिपोर्ट, यी कुराहरूमा तपाईले काम गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामी सब्जेक्ट म्यानेजमेन्टमा जाउँ। सब्जेक्ट म्यानेजमेन्टमा तपाईको स्थानीय तहभित्र तपाईका स्थानीय तह अन्तर्गतका विद्यालयहरूले कुन कुन विषय पढाइराखेका छन् र तिनीहरूको थ्योरिटिकल मार्क्स कति छुट्याइएको छ, प्र्याक्टिकल मार्क्स कति छुट्याइएको छ, हामी त्यसलाई यहाँ एन्ट्री गर्छौँ। त्यसको लागि तपाईले के गर्नुपर्छ भन्दा यहाँ मैले पहिले नै हाम्रो गाउँपालिकामा कुन कुन विषय पढाइ हुन्छ, त्यसको थ्योरिटिकल मार्क्स कति हो, प्र्याक्टिकल मार्क्स कति हो, त्यसको मैले यहाँ सेटिङ गरिसकेको छु। यदि तपाई नयाँ हुनुहुन्छ भने सबैभन्दा पहिला तपाई यहाँ 8 सब्जेक्टमा जानुपर्ने हुन्छ र 8 सब्जेक्टमा यहाँ क्लिक गर्नुभयो भने तपाईले यहाँ क्लिक गर्नुहोस्, तपाईको कुन सब्जेक्ट हो, जस्तै नेपाली हो भने तपाई यहाँ नेपाली लेख्नुहोस्, त्यसको पुरा थ्योरिटिकल सैद्धान्तिक तर्फको पूर्णाङ्क कति हो तपाई यहाँ लेख्नुहोस्। यदि त्यसको प्र्याक्टिकल तर्फको पूर्णाङ्क यहाँ लेख्नुहोस्। त्यस्तै गरी फेरि 8 सब्जेक्टमा जानुहोस् र त्यसै गरी यहाँ अंग्रेजीको लेख्नुहोस्। त्यस्तै गरी यहाँ सैद्धान्तिक तर्फको पूर्णाङ्क लेख्नुहोस् र यहाँ प्रयोगात्मक तर्फको। त्यस्तै गरी क्लिक गर्नुभयो भने यहाँ म्याथको लेख्नुभयो भने यहाँ म्याथमेटिक्स लेख्नुहुन्छ। त्यस्तै गरी यहाँ सैद्धान्तिक तर्फ म्याथको 100 हो भने यहाँ 0 लेख्नुहोस्, म्याथमेटिक्सको प्र्याक्टिकल छैन। यदि तपाईहरूले यहाँ पहिले सेटिङ गरिसक्नु भएको छ, कुनै विषय तपाईको स्थानीय तहमा पढाइ हुँदैनन् भने त्यसलाई यहाँ रिमुभ गर्न सक्नुहुन्छ र यसको लागि तपाई यहाँ पनि लेखिसकेपछि यहाँ रिमुभ आउँछ, तपाई यहाँ गरिदिनु भयो भने त्यो रिमुभ हुन्छ। र मैले यो सबै रिमुभ गरेँ किन भन्दा मैले हाम्रो गाउँपालिकामा पढाइ हुने सबै विषयको म यहाँ सेटिङ गरिसकेको छु। तपाई यसमा के ध्यान दिनुहोला भन्दा तपाईको यहाँ विषयको स्पेलिङ चाहिँ मिस्टेक गर्नु हुँदैन, किन भन्दा विद्यार्थीहरूको ग्रेड सिटमा तपाईले यहाँ जे विषय लेख्नु भएको छ त्यही विषय नै त्यहाँ प्रिन्ट भएर जान्छ। तसर्थ तपाईले यसमा के कुरामा अर्को कुरा ध्यान दिनु होला भन्दा तपाईको स्थानीय तहभरिमा सामुदायिक संस्थाका धार्मिक जुनसुकै विद्यालय छन् भने जस्तै कुनै पनि विद्यालयमा सामुदायिकमा मानौ कम्प्युटरसम्म मात्रै पढाइ हुन्छ भने लेख्नुहोस्। कुनै विद्यालयले एकाउन्ट पढाउँछ भने एकाउन्ट पनि एड गर्नुहोस्, अथवा कुनै धार्मिक विद्यालयले उर्दू, अरेबिक, दियानत, सोसियल हिस्ट्री जति सब्जेक्ट पढाइ हुन्छ सबै विषय यहाँ तपाईले इन्ट्री गर्नुपर्छ र त्यति गरिसकेपछि तपाईले यहाँ सेभ गर्नुहोला। सेभ गर्नुभयो भने तपाईको यहाँ विषय सेभ हुन्छ। त्यसपछि अब हामी ग्रेड म्यानेजमेन्टतर्फ जाँदैछौँ। यो ग्रेड म्यानेजमेन्टमा तपाईहरूको ग्रेडिङ सिस्टम कस्तो छ यसमा तपाईले त्यो उल्लेख गर्नुपर्छ। र विशेष गरी यसमा के छ भन्दा नेपाल सरकारले कक्षा 8 को ग्रेडिङ सिस्टमको रेन्ज अटोमेटिक यहाँ राखेको छ, यसमा खासै चेन्ज गर्नु पर्दैन। यदि तपाईको स्थानीय तहले ग्रेड सिटमा यो भन्दा केही फरक छ भने तपाईले यहाँ लेख्नुपर्छ। यहाँ हेर्नुहोस्, A+ भन्ने ग्रेडको लागि 90 देखि 100 सम्मको रेन्जभित्र A+ पर्दछ। त्यस्तै गरी ए भन्ने ग्रेडको लागि 80 देखि 90 तल, 80 र 90 को बीचमा ए ग्रेड पर्दछ। यसै गरेर एउटा जुन एउटा ग्रेडको यसले रेन्ज देखाइराखेको छ। र यहाँभन्दा अरू थप केही छ भने जस्तै 90 देखि 100 एउटा ग्रेड छ भने 75 देखि 90 अर्को ग्रेड छ। यसरी छ भने तपाईले ती ग्रेडहरूलाई तपाईले यहाँ एड गर्न सक्नुहुन्छ र यहाँ गरेपछि अपडेट गर्नुहोला। अब यहाँ ग्रेड म्यानेजमेन्ट पनि हाम्रो काम सकिसकेको छ। अब स्कुल लेभल एक्जाम म्यानेजमेन्ट, यसमा तपाईले मुख्य गर्ने काम भनेको अब तपाई स्कुल लेभल एक्जाम म्यानेजमेन्ट गरिसकेपछि तपाई यहाँ विशेष गरी तपाई ध्यान दिनुपर्छ। यसमा के हो भन्दाखेरि तपाईलाई यदि कुनै पनि विद्यालयले कुन कुन सब्जेक्ट पढाउँछ ती विद्यालयहरूलाई यहाँ रेजा लगाउनुपर्छ। मानौ एउटा श्री गणेश सेकेन्डरी स्कुल बसैयाले पढाउने विषयलाई हामी यहाँ रेजा लगाइराखेका छौँ। मानौ यो गणेश मावि बसैयाले यो ओपिटी एकाउन्ट पढाउँदैन भने यसमा रेजा लगाउनु परेन। यसमा कम्प्युटर पढाउँछ भने यो विद्यालयलाई कम्प्युटरमा रेजा लगाउनु पर्यो र यी धार्मिकतिरका विषय हुन्, यी धार्मिक विद्यालयको लागि मात्रै रेजा लगाउनुहोस् अथवा जुनसुकै जुन विषय पढाउँछन् विद्यालयमा पढाइ हुन्छ ती विषयमा चाहिँ तपाईले रेजा लगाउनुपर्छ र यो चाहिँ विशेष ध्यान दिनुहोला। यदि तपाईले 7वटा विषयमा रेजा लगाउनु भयो भने त्यहाँ विद्यार्थीहरूको टेम्प्लेट डाउनलोड गर्दाखेरि, विद्यालयले टेम्प्लेट डाउनलोड गर्दाखेरि उक्त विद्यालयको 7वटा विषय मात्र देखाउँछ। यदि तपाईले 9वटा विषयमा रेजा लगाउनु भयो, मानौ यो विद्यालय गणेश मावि बसैयामा कम्प्युटरमा पनि रेजा लगाउनु भयो अथवा ओपिटी एकाउन्टमा पनि रेजा लगाउनु भयो भने यसले गणेश मावि बसैयाको टेम्प्लेट डाउनलोड गर्दा ओपिटी एकाउन्ट पनि देखाउँछ र यसमा पनि तपाईले नम्बर इन्ट्री गर्नुपर्छ। अथवा नम्बर इन्ट्री गर्नु भएन भने यसको नम्बर 0 अथवा 1 देखाउँछ। त्यसकारण जुन विद्यालयमा जुन विषय मात्र पढाइ हुन्छ ती विषय मात्र रेजा लगाउनुहोला। यदि तपाईले यो कम्प्युटर छोड्नुभयो, एकाउन्ट लगाउनु भयो भने अब कम्प्युटरको नम्बर तपाईले एकाउन्टमा हालेर हुँदैन। त्यसकारणले यसमा चाहिँ विशेष ध्यान दिनुहोला। यो चाहिँ तपाईले स्थानीय तहले सबैभन्दा पहिला यी काम गरिसकेपछि मात्रै विद्यालयहरूले टेम्प्लेट डाउनलोड गर्न सक्छन्। यदि तपाईहरूले यी काम गर्नु भएको छैन र विद्यालयले पहिले टेम्प्लेट डाउनलोड गर्न दिनु भएको छ भने त्यस्तो अवस्थामा टेम्प्लेट डाउनलोड हुँदैन। र यसै गरी तपाईले जस्तै नेपाली सबै विषयमा पढाइ हुन्छ, नेपालीलाई यहाँ क्लिक गर्नुभयो भने सबैमा क्लिक हुन्छ। नेपालीमा यहीँ क्लिक गर्नु सबैमा क्लिक भयो। अंग्रेजी पनि सबै विषयमा पढाइ हुन्छ, म्याथमेटिक्स पनि सबै विषयमा पढाइ हुन्छ, अनि साइन्स एन्ड इन्भाइरोमेन्ट पनि सबै विषयमा पढाइ हुन्छ। अब प्राय सोसल हिस्ट्री पनि बोर्डिङ र सामुदायिक स्कुलमा पढाइ हुन्छ, तर धार्मिक विद्यालयमा यहाँ सोसल स्टडी एन्ड पपुलेसन एजुकेसनको ठाउँमा यो मदरसा मदिनतुल उलूमले सोसल हिस्ट्री पढाउँछ। त्यसकारण मैले यसलाई यहाँ क्लिक गर्दिनँ। अरू सबै विषयमा सबै विद्यालयहरूले पढाउँछन् भने यो विद्यालयले social study and population education पढाउँदैन भने यसको मैले सोसल हिस्ट्रीमा म रेजा लगाउँछु। म तपाईलाई देखाएँ, यहाँ देखाउँ। यो सोसल हिस्ट्री भनेको यो विषय, यो जुन मदरसा मदिनतुल उलूमको लागि हो, यसको मैले सोसल हिस्ट्रीमा म क्लिक गरेँ। यसै गरेर तपाईले जुन जुन विषय पढाइ हुन्छन् एकदम ध्यान दिनुहोला र यो कुनै पनि विषय छुट्नु हुँदैन र कुनै पनि विषय नपढाउने विषयमा पनि रेजा लगाउनु हुँदैन। यस विषयमा विशेष ध्यान दिनुहोला। त्यसपछि अब पर्मिसन म्यानेजमेन्टमा के कुरा हो भन्दा तपाईलाई यसमा तपाईले विद्यालयलाई कुन कुन कुराको एक्सेस दिने भन्ने कुरा हो। जस्तै विद्यालयहरूले टेम्प्लेट डाउनलोड गरिसकेपछि तिनीहरूलाई प्र्याक्टिकल नम्बर इन्ट्री गर्नको लागि एक्सेस दिने कि नदिने भन्ने हो। यदि तपाईले यसमा रेजा लगाउनु भयो भने अब विद्यालयहरूले प्र्याक्टिकल मार्क्स इन्ट्री गर्न सक्छन्। यदि तपाईले यसमा रेजा लगाउनु भएन भने विद्यालयहरूले प्र्याक्टिकल मार्क्स इन्ट्री गर्न सक्दैनन्। त्यहाँ स्टुडेन्टहरूको इन्फर्मेसनहरूलाई सच्याउने, एडिट गर्ने, मिलाउने गर्न सक्नुहुन्छ, तर प्र्याक्टिकल मार्क्स अपलोड गर्न सक्दैनन्। तसर्थ तपाईहरूले विशेष गरी प्रचलन के छ भन्दा प्र्याक्टिकल मार्क्स चाहिँ विद्यालयले नै उपलब्ध गराउने भएकोले इन्ट्री गर्नको लागि पनि यसलाई विद्यालयले नै एक्सेस प्रदान गर्दा राम्रो देखिन्छ। र यो थ्योरेटिकल मार्क्स भनेको विशेष गरी स्थानीय तहले इन्ट्री गर्ने हो। तर अहिले यो कोभिडको कारणले गर्दाखेरि विद्यालयको आन्तरिक परीक्षाकै मूल्याङ्कन गर्ने र यसको उत्तर पुस्तिकाको परीक्षणको जिम्मा स्वयं विद्यालयलाई नै उपलब्ध गराइएकोले अहिले हाम्रो यस प्रतापपुर गाउँपालिकामा के गरिएको छ भन्दा थ्योरेटिकल नम्बरको इन्ट्री गर्नको लागि पनि विद्यालयलाई नै एक्सेस प्रदान गरेको छ। र यो शैक्षिक सत्रको लागि मात्रै यो गाउँपालिकाले थ्योरेटिकल नम्बरको लागि एक्सेस प्रदान गरेको हो, तर यो थ्योरेटिकल नम्बर इन्ट्री गर्ने जिम्मा स्थानीय तहको हो। विशेष गरी यो एक्सेस विद्यालयलाई दिइँदैन। त्यसपछि अर्को छ भ्यू ग्रेड सिट लेजर भन्ने छ। यसमा के हो भन्दा यसमा पहिले नै एक्सेस दिने होइन। यसको काम के हो भन्दा जब थ्योरेटिकल र प्र्याक्टिकल नम्बर इन्ट्री गरिसकेपछि र फाइनल रिजल्ट तयार भइसकेपछि र रिजल्ट पब्लिस भइसकेपछि विद्यालयहरूले आफ्नो ग्रेड लेजर सिट हेर्नको लागि यहाँ तपाईँ हेर्नको लागि तपाईँ यहाँ एक्सेस दिनुपर्छ। यहाँ क्लिक गरिसकेपछि एक्सेस प्राप्त हुन्छ र त्यसपछि विद्यालयहरूले आफ्नो विद्यार्थीको ग्रेड सिट हेरेर विद्यार्थीहरूलाई रिजल्टको जानकारी गराउन सक्नुहुन्छ। त्यसकारण तपाईले यसलाई चाहिँ नतिजा प्रकाशन भइसकेपछि मात्र एक्सेस दिनुहोला। त्यसो गरियो भने विद्यालयले आफ्नै इमेजबाट आफ्नै जुन फाइल टेम्प्लेट डाउनलोड गरिसकेपछि एउटा लेजर हेर्न सकिन्छ। त्यसपछि यहाँ सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि तपाईको यो काम सकियो। अब त्यसपछि अब स्कुल लेभल इक्जाम म्यानेजमेन्ट र स्थानीय तहको अर्को महत्त्वपूर्ण काम भनेको यहाँ पनि छ। तपाईले यहाँ स्कुल लेभल इक्जाम म्यानेजमेन्ट यहाँ क्लिक गर्नुभयो भने यहाँ खुल्दैछ। अब स्कुल लेभल इक्जाम म्यानेजमेन्टमा खुलिसकेपछि यहाँ यस्तो देखाउँछ। तपाईले अलिकति यो यसको बारेमा के लेखेको छ यो पढ्न सक्नुहुन्छ। र अब तपाईले कुन विद्यालयको बारेमा काम गर्दै हुनुहुन्छ अथवा कुन विद्यालयको यसमा के गर्न सकिन्छ सबभन्दा मैले यहाँ तपाईलाई ध्यान दिउँ। यहाँ यदि तपाईले स्थानीय तहले विद्यालयहरूलाई एक्सेल फाइल डाउनलोड गरेर अथवा कक्षा 8 को टेम्प्लेट डाउनलोड गरेर उपलब्ध गराउने हो भने तपाई यही स्कुल लेभल इक्जाम म्यानेजमेन्ट भित्र गइसकेपछि मात्रै गर्ने हो। यदि तपाईहरूले स्थानीय विद्यालयहरूले स्थानीय तहहरूलाई जुन कक्षा 8 को काम गरिसकेपछि यदि तपाईले टेम्प्लेट उपलब्ध गराएर स्थानीय तहबाटै अपलोड गर्ने भन्नुभएको छ भने तपाई यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। र प्रत्येक विद्यालयको इन्डिभिजुअल लेजर हेर्न, इन्डिभिजुअल स्कुलको लेजर हेर्न चाहनुहुन्छ भने तपाई यहाँ क्लिक गर्नुहुन्छ र ग्रेड सिट प्रिन्ट गर्न चाहनुहुन्छ, प्रत्येक विद्यालयको छुट्टा छुट्टै ग्रेड सिट प्रिन्ट गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहुन्छ। अब म तपाईलाई देखाउँदैछु। सबभन्दा पहिला तपाई यहाँ स्कुललाई सिलेक्ट गर्नुहोस्।
मानौँ म एउटा स्कुललाई सिलेक्ट गरेँ, श्री गणेश मावि बसैया, यो स्कुललाई म सिलेक्ट गरेँ। अब तपाईँ यो विद्यालयको अब एक्सेल फाइल डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँ यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि अब त्यही प्रिपेरिङ टेम्प्लेट भन्छ, यहाँ डाउनलोड हुँदैछ, एकछिन यसले टाइम लिन्छ। अब हेर्नु यसले के लेख्छ भन्दा यदि तपाईँको स्कुल तपाईँको यहाँ टेम्प्लेट डाउनलोड प्रोसेसिङ भइराखेको छ र यसलाई फेरि ओके गरेपछि फेरि डबल क्लिक गर्नुहोस् अनि बल्ल हुन्छ। यहाँ क्लिक गर्नुहोस्, तपाईँ ध्यान दिनुहोस् है, अहिले यहाँ डाउनलोड भइराखेको, अब डाउनलोड भयो होइन, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि त्यसलाई फेरि अर्कोचोटि क्लिक गर्नुपर्ने हुन्छ त्यही विद्यालयमा गइसकेपछि, अनि ओके गर्नुहोस् र यहाँ गएर फेरि त्यही विद्यालयमा क्लिक गर्नुहोस्। त्यसपछि अब डाउनलोड हुन्छ। यहाँ डाउनलोड भयो, यो काम सकियो, डाउनलोड काम सकियो। अब अपलोडको, अब अपलोड प्र्याक्टिकल मार्क्स भनेपछि मानौ यो गणेश मावि बसैयाले कक्षा 8 को सबै काम सकिसक्यो, टेम्प्लेटमा सबै काम प्र्याक्टिकल थ्योरिटिकल नम्बर इन्ट्री गर्ने, विद्यार्थीको स्टुडेन्ट एडिट गर्ने सबै इन्फर्मेसन सच्याइसक्यो भने अब त्यो टेम्प्लेट डाउनलोड स्थानीय तहमा लिएर आएको छ भने उक्त विद्यालयले त्यसको अपलोड गर्नको लागि तपाईँले अपलोड मार्क्समा क्लिक गर्नुहोस् यहाँ। त्यसपछि तपाईँले यहाँ चुज फाइल यहाँबाट गए पनि हुन्छ, अथवा तपाईँले यसलाई मिनिमाइज गर्न सक्नुहुन्छ, तपाईँ यहाँबाट गर्नुहोस्। अब कुनै पनि फाइल छ भने त्यसलाई ड्र्याग गरेर यहाँ ल्याएर यहाँ राख्नुहोस्, अथवा तपाईँ म फेरि तपाईँलाई बताउँदैछु के गर्न सकिन्छ भने जस्तै यहाँ कुनै फाइल छ भने यसलाई राइट क्लिक गरेर यहाँ ल्याएर यसलाई छोड्न सकिन्छ होइन। अनि अर्को उपाय के छ भन्दाखेरि तपाईँले यहाँ गइसकेपछि यहाँ चुज फाइल गर्नुहुन्छ, अथवा त्यो फाइल कहाँ छ तपाईँको, त्यसलाई डेस्कटपमा छ भने डेस्कटपमा, अथवा डेस्कटपमा कतै खोज्नुहुन्छ, अथवा यो फाइल हो भने यसलाई क्लिक गर्नुहुन्छ, ओपन गर्नुहुन्छ अनि काम गर्नुहुन्छ। यसलाई म क्यान्सल गरेँ। अपलोड मार्क्सको काम पनि सकिसकेको छ। अब तपाईँले यहाँ भ्यू लेजर हेर्न सक्नुहुन्छ। अब तपाईँको यो प्र्याक्टिकल मार्क्स कसरी अपलोड गर्ने भन्ने कुरा पनि तपाईँले जानिसक्नु भएको छ। अब यहाँ भ्यू लेजर हेर्नको लागि यो विद्यालयको यहाँ लेजर हेर्नको लागि तपाईँले यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यसको यहाँ लेजर सिट हेर्न सकिन्छ। यहाँ तपाईँ इयर क्लिक गर्नुहोस्, कति वर्षको कुन इयरको यहाँ क्लिक गर्ने, यहाँ सबमिट गर्नुहोस्। त्यसपछि यहाँ एउटा लेजर यहाँ आइसकेको छ। यसमा के गरेको छ भन्दा अहिलेसम्म यो भिडियो बनाउने बेलासम्म यो विद्यालयहरूले प्र्याक्टिकल नम्बर मात्रै इन्ट्री गरेको छ, यहाँ थ्योरिटिकल नम्बर इन्ट्री गरेको छैन। त्यसैले यो लेफ्ट साइडतिरको खाली छ। यदि तपाईँले यहाँ थ्योरिटिकल नम्बरको इन्ट्री गरिसकेपछि थ्योरिटिकल नम्बरको यहाँ त्यसको लेटर ग्रेडिङ यहाँ देखाउँछ। यसै गरेर तपाईँ सबै विद्यार्थीहरूको यहाँ एउटा लेजर देखाउँछ र विद्यालयहरूले यो लेजर हेर्न सक्छ, यसलाई डाउनलोड गर्न सक्छ र यसको एग्रिगेट जिपिए यहाँ देखाउँछ, यतातिर यो राइट साइडतिर देखाउँछ। यो अहिले यो प्र्याक्टिकलको मात्रै जिपिए हो, यसमा चाहिँ थ्योरिटिकल नम्बर हालिसकेपछि टोटलमा देखाउँछ। र तपाईँले यसलाई लिन चाहनुहुन्छ भने यसलाई एक्सपोर्ट एक्सेल गर्नुहोस्। एक्सपोर्ट एक्सेल गरिसकेपछि यो डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि यसलाई प्रिन्ट गरेर तपाईँ आफ्नो लेजर हेर्न सक्नुहुन्छ। यो भयो। त्यस्तै गरी अब स्टुडेन्ट एडिट, यसमा के गर्न सकिन्छ भन्दा यदि तपाईँहरूले सबै विद्यालयहरूले तपाईँहरूलाई ग्रेड सिट उपलब्ध विद्यालयहरूले त्यो टेम्प्लेट अपलोड गरिसक्नु भएको छ र यदि तपाईँले कुनै पनि विद्यार्थीहरूको त्यहाँ कुनै इन्फर्मेसन गल्ती भयो, त्यसको सच्याउनु पर्यो र त्यसको सच्याएर त्यसको प्रिन्ट गर्नुपर्ने छ भने त्यसको लागि तपाईँले यहाँ स्टुडेन्ट एडिटमा जानुहोस् र कति सालको तपाईँ रिजल्ट हेर्दै हुनुहुन्छ, 2077 सालको हेर्दै हुनुहुन्छ भने यसको लागि तपाईँ स्कुलमा क्लिक गर्नुहोस्। मैले सोही स्कुलमा गइरहेको छु। यहाँ यसमा एक कुरा के ध्यान दिनु होला भन्दा एडिट स्टुडेन्टमा एक्सेल फाइल अपलोड गरेका विद्यालयहरूको मात्रै यहाँ देखाउँछ। यदि मानौ यो विद्यालयकोमा हेरेँ, अहिले म अघिकै विद्यालय हेरेँ, गणेशमाई बसियाले अपलोड गरेको छ, त्यस कारणले मैले यो विद्यालयको हेरेँ। अब यस यहाँ हेर्नुहोस् कुन विद्यार्थीहरूको सच्याउनु पर्नेछ, त्यही विद्यार्थीहरूको क्लिक गर्नुहोस्। जस्तै यो स्टुडेन्टको सच्याउनु पर्यो भने त्यो स्टुडेन्टको क्लिक गरिसकेपछि तपाईँ यसलाई सच्याउन सक्नुहुन्न। यो रजिस्ट्रेसन आइडी हो, यो 16 अङ्कको हुन्छ, तपाईँ यसलाई सच्याउन सक्नुहुन्न। त्यसपछि तपाईँले यहाँ जे सच्याउनु पर्नेछ तपाईँले यहाँ गएर सच्याउन सक्नुहुन्छ र यसको यो विद्यार्थीको प्र्याक्टिकल मार्क्स सच्याउनु पर्ने हो भने यहाँबाट सच्याउनु भयो, थ्योरिटिकल नम्बर मार्क्स सच्याउने भने यहाँ सच्याउनुहुन्छ अनि सबमिट गर्ने। सबमिट गरिसकेपछि यो विद्यार्थीको इन्फर्मेसन रङ थियो भने सचिएर आउँछ। अब ग्रेस म्यानेजमेन्ट, अब हामी यो ग्रेस म्यानेजमेन्टमा जाँदैछौँ। ग्रेस म्यानेजमेन्टमा तपाईले परीक्षा समितिको एउटा निर्णय हुन्छ। निर्णय गरिसकेपछि अब कति दिएर विद्यार्थीलाई पास गराउने अथवा कति ग्रेस नम्बर थप्ने भनेको तपाईँ डिसिजन गरिसकेपछि तपाईँ यहाँ ग्रेस नम्बर थप्न सक्नुहुन्छ। अब नेपालीको लागि तपाईले अधिकतम ग्रेस नम्बर कति दिने भन्ने हो। अधिकतम तपाईले जस्तै 29, 30 कति थप्नुहुन्छ अथवा यहाँ तपाईँ एउटा क्राइटेरिया दिनुहुन्छ। यसमा के हुन्छ भन्दा यदि कुनै विद्यार्थीहरूको तपाईले ग्रेस नम्बर मानौ 28 थप्नुभयो भने यदि कुनै पनि विद्यार्थीले 2 प्राप्त गरेको छ भने उसको 30 हुन्छ र यदि कुनै पनि उसको लागि 28 ग्रेस नम्बर थपिन्छ। यदि कुनै विद्यार्थीले 10 प्राप्त गरेको छ भने उसको लागि 20 अङ्क ग्रेस थपिन्छ। त्यसैले तपाईले विद्यार्थी यदि कति 30 पुर्याउन, यदि कुनै पनि विद्यार्थीको 30 पुर्याउनु छ भने यदि तपाईहरुले ग्रेस नम्बर थपिदिनु हो भने यदि 30 पुग्ने विद्यार्थीहरूको मात्रै पुग्ने विद्यार्थीहरूको लागि त्यो ग्रेस अङ्कले काम गर्छ। यदि त्यसभन्दा थोरै हो भने विद्यार्थीहरू त्यो पास हुँदैन। अब यसको लागि अंग्रेजीको लागि कति ग्रेस अङ्क थप्ने भन्ने कुरा यहाँ थप्नुहुन्छ। यसो गर्नु सबै जसलाई ग्रेस नम्बरको आवश्यकता पर्छ ती विद्यार्थीहरूको लागि मात्र यो प्रयोग हुन्छ। त्यसै गरी अब science, social study, health, moral education सबै गरेर यहाँ तपाईहरुले सबै विषयहरू तपाईको जुन उतातिर जति विषय उतातिर एड गर्नुभएको थियो सबै विषयहरूको यहाँ देखाउँछ। तपाईले यहाँ ग्रेस अङ्क ग्रेस मार्क्स थपिसकेपछि अप्लाई गर्नुहुन्छ अनि त्यसपछि जो जो विद्यार्थीहरूलाई ग्रेस नम्बरको आवश्यकता पर्छ ती विद्यार्थीहरूको लागि आवश्यक ग्रेस अङ्क थपिन्छ। त्यसपछि अब ग्रेड सिट सेटिङ भन्ने अब सबै काम अब तपाईको सकिसकेपछि अब ग्रेड सिट प्रिन्ट गर्दाखेरि तपाईले यहाँ ग्रेड सिट सेटिङ गर्नुहुन्छ। अब तपाईले आफ्नो गाउँपालिकाको प्रमाणपत्र जुन मार्कसिट छपाइसकेपछि अब त्यही फर्मेट अनुसार तपाईले यो ग्रेड सिटलाई मिलाउन सक्नुहुन्छ। यो चाहिँ अब तपाईले त्यो मार्कसिट हेरिसकेपछि अब कुन कहाँ राख्ने भन्ने कुरा हो। जस्तै अब यसलाई लोकल लेभललाई यहाँ राख्नुभयो भने यहाँ राख्नुभयो, अरू डिस्ट्रिक्ट नेमलाई यहाँ राख्नुभयो भने राख्नुभयो। अन्तिममा तपाईँ यो गरिसकेपछि अब भ्यू तपाईँ कस्तो स्याम्पल देखिन्छ भनेर तपाईँ हेर्न सक्नुहुन्छ। मैले त्यहाँ दुईटा मात्रै राखेको छु, प्रतापपुर रुरल म्युनिसिपालिटी डिस्ट्रिक्ट राखेँ, नवलपरासी मात्रै राखेँ। भनेपछि तपाईँले जे जे इन्फर्मेसन चाहिएको त्यो तपाईँले यता जुन यहाँ सेटिङमा राख्न सक्नुहुन्छ अनि प्रिन्ट गर्न सकिन्छ। अब त्यसपछि तपाईँ यो अन्तिममा ग्रेड 8 रिपोर्ट भन्ने छ। यसमा चाहिँ के गर्न सक्नुहुन्छ, रिजल्ट सबै तयार भइसकेपछि student level report, aggregate report, grade wise report, average report, school level report, यो चाहिँ तपाईले स्थानीय तहले यी रिपोर्टहरू हेर्न सक्नुहुन्छ। यसले स्टुडेन्ट लेभल रिपोर्टमा यसले मुख्य देखाउने भनेको यसमा जस्तै दलितमा बोइज कति छ, गर्ल्स बोइज टोटल हैन, स्टुडेन्ट वाइज रिपोर्ट यसमा यो देखायो। स्टुडेन्ट लेभल रिपोर्ट चाहिँ यो देखायो। यसमा विद्यार्थीहरूको दलित कति छन्, यो कक्षा 8 को परीक्षामा समावेश भएका ब्राह्मण क्षेत्री जनजाति कति छन् भन्ने कुराहरू यसले देखायो र जम्मा विद्यार्थी कुन विद्यालयमा कति छन् भन्ने कुरा यसले देखायो। अब एग्रिगेट रिपोर्ट यहाँ क्लिक, एग्रिगेट रिपोर्ट क्लिक गर्नु लागि यहाँ क्लिक गर्नुहोस्। यसमा किन भन्दा यसमा किन यहाँ तपाईले सबभन्दा पहिला यहाँ सबै स्कुल अल स्कुल त सबैमा गर्नु, सबै गरिसकेपछि यहाँ देखाउँछ। यसमा के देखाउँछ भन्दा सब विद्यालय अपलोड भइसकेपछि देखाउँछ यहाँ, अथवा कुनै पनि सामुदायिकको मात्रै हो कि संस्थागतको मात्रै हो कि हेर्ने हो भने पनि तपाईले यहाँ क्लिक गर्नुपर्छ। त्यसको लागि अब तपाईले यहाँ के देखाउँछ भन्दा यहाँ 3.6 देखि 4 ल्याउने कति अनि ए ल्याउने कति भनेर यसको हामी एग्रिगेट रिपोर्ट हेर्न सकिन्छ। मेल कति फिमेल कति भनेर हामी यहाँ हेर्न सकिन्छ अनि टोटलमा कति भनेर यो हेर्न सकिन्छ। त्यसपछि अब grade wise report, grade wise aggregate report यहाँ देखिन्छ। जस्तै प्र्याक्टिकलमा एग्रिगेट रिपोर्ट कति छ, सबै आफ्नो गाउँपालिकाभरिकोमा ए प्लस ल्याउने कति छ त्यसको एग्रिगेट रिपोर्ट यो हेर्न सकिन्छ। थ्योरिटिकलमा कति छ त्यो हेर्न सकिन्छ र टोटलमा कति छ एग्रिगेट रिपोर्ट यहाँबाट हेर्न सकिन्छ। त्यसगरी ग्रेड वाइज रिपोर्ट भयो। अब एभरेज रिपोर्ट हामी यहाँ क्लिक गर्ने भने अब एभरेज रिपोर्ट देखाउँछ। यसमा यसले एभरेज कति छ, ए प्लस एभरेज कति छ, ए एभरेज कति छ, बी प्लस कति छ भन्ने आउँछ। यो यसले चाहिँ ग्रेड वाइज रिपोर्टले चाहिँ ए प्लस ल्याउने कति योहरू देखाउँछ है। त्यसपछि अरू भयो स्कुल लेभल मार्क्स भन्ने भयो। यो अन्तिममा चाहिँ यसले स्कुल लेभल यहाँ खुल्दैछ, म यो तपाईँले देखाउँदैछु। यसले तपाईँ यसमा के गर्नुहुन्छ भने प्रत्येक स्कुलको स्कुल वाइज त्यसको लेजर हेर्न पनि चाहनुहुन्छ भने, ग्रेड सिट हेर्न चाहनुहुन्छ भने, तपाईँ जस्तै यो आदर्श इङ्ग्लिस बोर्डिङ स्कुलको मैले ग्रेड सिट हेर्न चाहेँ भने यहाँबाट देखिन्छ। त्यसको लागि तपाईँ उतातिर ग्रेड सिट पहिला सेटिङ गर्नुपर्छ। सेटिङ गरिसकेपछि यो विद्यार्थीहरूको ग्रेड सिट, जस्तै यो विद्यालयका विद्यार्थीहरूको ग्रेड सिट हेर्न मन लाग्यो भने यहाँ क्लिक गर्नु पर्दछ। यसै गरेर तपाईँले सबै विद्यार्थीहरूको तपाईँको कुन कुन स्थानीय तह छ त्यो स्थानीय तहहरूको चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अन्तिममा तपाईँ एउटा के कुरा ध्यान दिनुहोला भन्दा कुनै पनि विद्यालयहरूले यदि इमेजमा नाम त्यति ध्यान दिएर राख्नु भएको छैन र पहिला इमेजमा कसैले सर्टकट नेम राख्नु भएको छ भने र कुनै विद्यालयको स्पेलिङ गल्ती छ भने सबभन्दा पहिला उक्त विद्यालयको जुन विद्यालयको नाम गलत छ त्यही विद्यालयको प्रोफाइलमा गएर त्यो नाम सच्याउन लगाउनुपर्छ। यदि तपाईँले यो नामलाई ध्यान दिनुभएको छैन भने मार्कसिटमा प्रिन्ट भएर आउँदा गलत नेम भएर आउँछ र फेरि त्यो मार्कसिट सच्याएर प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यसरी स्थानीय तहको मार्कसिट प्रिन्टमा खर्च बढी आउने सम्भावना हुन्छ। त्यसकारण तपाईँले मुख्य कुरा भनेको के कुरामा विद्यालयहरूलाई ध्यान दिन लगाउनु होला भन्दा यो विद्यालयहरूको नाम लेटर प्याडमा प्रयोग गरेको नाम अनुसार शुद्ध छ कि छैन त्यो हेर्न लगाउने, अनि विद्यालयको इस्टाब्लिस टेस्ट कहिले स्थापना भएको त्यो हेर्न लगाउने, यी कुराहरू चाहिँ विशेष गरी ध्यान दिन लगाउनु होला। ल हस् त, तपाईँले पक्कै पनि यो भिडियोले तपाईँलाई पक्कै पनि सहयोग पुगेको होला भन्ने अपेक्षा लिएको। हवस् त, यदि तपाईँलाई यो भिडियोले पक्कै पनि फाइदा पुग्यो होला र स्थानीय तहले विशेष गरी आफ्नो स्थानीय तहले सबैभन्दा पहिला यी सबै काम गरिसकेपछि तपाईँले विद्यालयहरूलाई टेम्प्लेट डाउनलोड गर्न लगाउनु होला। यदि तपाईँहरूले अघि यस भिडियोमा गरे अनुसार स्थानीय तहले काम गर्नु भएको छैन भने विद्यालयहरूले टेम्प्लेट डाउनलोड गर्न खोज्नुभयो भने टेम्प्लेट डाउनलोड हुँदैन। हस्त, नमस्कार।